कार्तिक 9 गते प्रतियोगिता सुरु छ। सबैजना एक्साइटेड छौँ यस प्रतियोगितालाई लिएर। अब हरेक छवटै टिमको त्यही आशा छ कि भनौँ न आफ त्यो प्रतियोगिता जितौँ भनेर हामी पनि अब त्यसकै लागि नै यहाँ आएको छौँ। म चितवन राइनोजबाट।
पोखरामा पहिलो पटक यो यति ठुलो आयोजना देख्न पाइने भयो, खुसीको कुरा पनि हो यहाँका दर्शकका लागि होइन।
हजुर हजुर
सुरु गरौँ अब, कसरी लिनु भएको छ तपाईँले यो खेललाई?
हजुर। अब एज अ खेलाडी भनौँ न, अब जहिले पनि चाहन्थेँ कि नेपाल अधिराज्यभरि भनौँ न यस्तो खालको प्रतियोगिता रहोस् र पोखरामा स्पेसली मलाई याद छ हामी 2013मा पहिलोपल्ट यहाँ आउँदाखेरि हामी नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याम्प पनि भएको थियौँ र अहिले आएर भनौँ लगभग 5 वर्षपछि यो यत्रो ठुलो प्रतियोगिता हुन गइरहेको छ। त्यसले गर्दा खुसी छौँ र एक्साइटेड छौँ। यति राम्रो ठाउँमा आएर क्रिकेट खेल्न पाएको भनौँ न एउटा मौका पाएको छौँ हामी सबैले। र पोखरा प्रिमियर लिग भनौँ न जसरी चारैतिर चर्चा परिचर्चा जुन भइरहेको छ, यसले गर्दा चाहिँ हामी खेलाडीहरू चाहिँ एकदमै उत्साहित छौँ र जे होस् यो ग्राउन्डको वातावरण, यहाँको माहौल देख्दाखेरि चाहिँ अब प्रतियोगिता कहिले सुरु होस् भन्ने हामी सबैलाई चाहिँ भइ नै सक्यो।
यति छोटो समयमा पनि यो खेल आयोजना हुने लगभग अब पक्का भइसकेको छ। के छ यो छोटो समयमा? पछिल्लो समय नेपाली क्रिकेटले अलिकति फड्को मारिरहेको अवस्था पनि छ, तर गेमको स्तर चाहिँ त्यति माथि पुग्न सकेको छैन जुन दर्शकले चाहिँ अपेक्षा गरे अनुसार।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ अब यो प्रश्नको जवाफ चाहिँ म कसरी दिन चाहन्छु भने I think सबभन्दा पहिला चाहिँ नेपाल क्रिकेटको जग कस्तो छ के बुझ्नु पनि एकदम जरुरी छ र त्यो जग बुझ्नेमा यो प्रश्न आफैमा आउँदै आउँदैन कि नेपाल क्रिकेट कहाँ छ कस्तो छ भनेर। र त्यसबाहेक चाहिँ अब भनौँ न अब राष्ट्रिय क्रिकेट टिम लगायत हाम्रो अन्डर 19 टिम, वुमेन्स टिम सबैले चाहिँ आफ्नो जिउ ज्यान लगाएर खेलाडीले मिहिनेत गरेर आज हामी ओडिआई राष्ट्रसम्म बन्न सफल भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब क्रिकेटको जुन माहौल छ अहिले एकदमै राम्रो छ। चारैतिर खेलाडीहरूले हामी सबैले सपोर्ट पाउँछौँ नेपालभित्र नेपाल बाहिर र भनौँ न अब यस्तो खालको प्रतियोगितालाई चाहिँ एउटा अपर्च्युनिटी चाहिँ हामीले दिएको छ कि भनौँ न अब आगामी दिनमा नेपाल क्रिकेट अझ माथिल्लो स्तरमा संसार सामु छिराउनको लागि अब हरेक टिममा भनौँ न दुईवटा विदेशी खेलाडीहरू आइरहेको छन्। आज यस प्रतियोगिता आइसिसीबाट नै भनौँ न पारित भइसकेको भएर संसारभरिको ध्यान आकर्षण चाहिँ यो प्रतियोगितामा भएको छ। त्यसले गर्दा अब क्रिकेट खस्किएर चाहिँ क्रिकेट अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। क्रिकेट जुन माहौल र स्थितिमा छ त्यसमा खेलाडीहरूले प्रशिक्षकहरूले गरेको मेहनतले यहाँसम्म आइपुग्दा चाहिँ मलाई लाग्छ एकदम हामी सबैजना खुसी हुनुपर्छ। तर आगामी दिनमा अब यसमै खुसी भएर सीमित हुनुभन्दा पनि माथि बढ्नको लागि चाहिँ हामी सबैजनाले चाहिँ मिलेर यसलाई कसरी अझ सुरक्षित गर्ने, कसरी अझ यसको भौतिक पूर्वाधारदेखि लिएर यसमा लगानी गरेर यसलाई अझ राम्रो कसरी बढ्ने सोच अगाडि बढ्ने हो भने क्रिकेटले अझ राम्रो नतिजाहरू आगामी दिनमा भविष्यमा अवश्य ल्याउन सक्छ।
धेरै देशहरूमा तपाईँ क्रिकेट खेलिसक्नु भएको छ, नेपालमा जति दर्शक र नेपालमा जति क्रेज पक्कै पनि अरू देशमा छैन भन्ने हामीले न्युजमा पनि सुन्न पायौँ।
हजुर
के लाग्छ यो दर्शकको यो क्रेजलाई नेपाल सरकारको के जिम्मेवारी हुनुपर्ने, के हुनुपर्ने? यो अलिकति जग नै बलियो नभएको भन्ने अवस्था हजुरले भनिसक्नु।
हजुर हजुर। त्यो अब फ्यान्सहरू त हाम्रो भनौँ न यति धेरै दर्शकहरू कहीँ पनि आउनुहुन्न है, त्यसले गर्दा त्यो हामीसँग सबै कुराहरू छन् जुन एउटा क्रिकेट राष्ट्रमा हुनुपर्ने, तर अलिकति म्यानेजमेन्टहरूको इस्युहरूले गर्दा हामी अलिकति पछाडिएका छौँ। त्यसले गर्दा हाम्रो म्यानेजमेन्टको इस्यु सर्ट आउट गर्ने हो भने मैले
तपाईँ अलिकति पुरानो खेलाडी, अब राष्ट्रिय टिमको कप्तान भएको कारणले पनि के पहल हुन सक्छ?
हजुर हजुर। पहल त हजुर मैले आज सायद यो हजारौँ इन्टरभ्यू भइसक्यो होइन कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। अब हामी एज खेलाडीहरूले हामीले सबभन्दा पहिला हाम्रो जिम्मेवारी भनेको फिल्डभित्र राम्रो क्रिकेट खेल्ने र त्यसबाहेकको हामीले भनौँ न खेलकुदसँग सम्बन्धित क्रिकेटसँग सम्बन्धित सम्पूर्ण निकायहरूसँग क्रिकेटको विकासको लागि के के हुनुपर्छ र पत्र जाहेरदेखि लिएर बोलीदेखि लिएर इन्टरभ्यू सबै कुरामा भनिसकेका छौँ। तर अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब विगतको समयमा के भयो के भएन भने अब के गर्न सकिन्छ, किनकि अब हिजो के भएमा त्यो हामी कसैको पनि कन्ट्रोल छैन, तर आगामी दिनमा हामी यो गेमलाई सुरक्षित गर्न कसरी राम्रो गर्न सक्छौँ भन्ने चाहिँ त्यो हामी सबैजना मिलेर नै अगाडि बढ्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मैले अघि पनि भने यसमा चाहिँ राम्रो म्यानेजमेन्ट अलिकति लगानी गर्नुपर्ने जरुरी छ। जबसम्म हामी यो क्रिकेट खेल र खेलाडीहरूमाथि लगानी गर्दैनौँ तबसम्म अहिले राम्रो भइरहेको चाहिँ ठिक छ, तर लङ टर्ममा अझ राम्रो नतिजाहरू ल्याउनको लागि चाहिँ हामीले निरन्तर रूपमा लगानी चाहिँ गरिराख्नुपर्छ।
आइसिसीले क्यानलाई पनि प्रतिबन्ध लगाएको छ, अहिलेसम्म फुकुवा भएको छैन, यसले पनि के असर पार्छ कि?
असर त धेरै नै गरिरहेको छ, किन भन्दाखेरि अहिले लगभग भनौँ न अब सबै कुरा बन्दैछ, अब राष्ट्रिय क्रिकेट टिम खेल्न जान्छ, त्यो बाहेकको अब भनौँ न प्राइभेट अर्गनाइजेसनहरूको इनिसिएसनमा घरेलु क्रिकेटमा प्रतियोगिताहरू चाहिँ भइरहेको छन्। तर अब डेभलपमेन्ट वाइज होइन, अब फन्डिङ वाइज सबै कुरा रोकिएको छ र आगामी दिनमा भनौँ न हामीले चाहिँ भन्छौँ नेपाललाई एउटा परिपक्व क्रिकेट खेल्ने देश बनाउने हो भने चाहिँ राम्रो एउटा सङ्गठन र बोर्ड नभइकन एकदमै अगाडि बढ्न एकदमै गाह्रो छ। आशा गरौँ कि हाम्रो आगामी दिनमा यो क्यानको जुन इस्युहरू छ चाँडोभन्दा चाँडो सल्भ होस्।
पछिल्लो समय अस्ति भर्खरै भएको गेममा पूर्वी क्षेत्रीय छनौटमा विश्वकपको प्राय युवा खेलाडीहरूको पर्फर्म राम्रै देखियो, एक दुईजना बाहेक।
हजुर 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 हजुर
त्यसले पनि अब यस्ता प्रतियोगिताहरू आयोजना गर्दा भोलि युवा खेलाडीहरूलाई पनि केही प्रेरित हुने थियो भन्नेमा के छ?
एकदमै अपर्च्युनिटी चाहिँ क्रिएट गरेको छ। अब भनौँ न अब युवा खेलाडीहरू अब राष्ट्रिय टिममा अहिले लगभग 3-4 जना बाहेक सबै एकदमै यङ टिमै छ हाम्रो होइन। त्यसले गर्दाखेरि अब युवा टिम भन्दा नि नेपाल राष्ट्रिय क्रिकेट टिम भनेर हामीले अहिले भन्दाखेरि नै पनि राम्रो देखिन्छ। र अब अपर्च्युनिटी भनेको अब खेलाडीहरूले अब पाउने छन्। अब भनौँ न योभन्दा अगाडि पनि दुईवटा यस्ता खालको प्रतियोगिता नेपाल अधिराज्यको अरू ठाउँमा नै हुँदाखेरि चाहिँ त्यो टुर्नामेन्टमा राम्रो खेलेर कति खेलाडीले राष्ट्रिय टिमसम्म आउने एउटा बाटो पनि बनेको छ। त्यसले गर्दा अब आशा गरौँ यो प्रतियोगिताले त्यो अपर्च्युनिटी खेलाडीहरूलाई दिनेछ र त्यो अपर्च्युनिटी खेलाडीहरूले चाहे यङ होस्, सिनियर होस्, जुनियर होस्, जो पनि होस्, उहाँहरूले चाहिँ यो अपर्च्युनिटीलाई ग्र्याब गरेर राम्रो पर्फर्म गर्नुहुन्छ नि उहाँहरूको राष्ट्रिय टिमसम्म आउने बाटोको लागि चाहिँ एउटा ढोका चाहिँ अवश्य बनेको छ।
सजिलो गरी भन्दा कुनै विकट ठाउँमा रहेको एउटा भर्खरै जन्मेको खेलाडी उसँग चाहिँ म यो क्रिकेट खेल्छु केही गर्छु भन्ने भावना बोकेर दौडिरहेको हुन्छ, एउटा विकेट बल बोकेर सस्तोमै होइन।
हजुर हजुर हजुर
त्यो खेलाडीले यदि चाह्यो भने सजिलो गरी चाहिँ कसरी प्रवेश गर्ला नेपाली क्रिकेट राष्ट्रिय
हजुर यो यसको जवाफ म भन्दा पनि क्यानसँग सम्बन्धित या क्रिकेट सङ्घमा आउने जो पनि व्यक्तिहरू हुनुहुन्छ अगाडि उहाँहरूले सोच्नुपर्ने कुरा हो।
नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान पारस खड्का भनेर अलिकति नाम लिँदा पनि गौरव हुने, अनि उहाँसँग केही नजिक भएर अगाडि जान सक्छु भन्ने चाहिँ चाहना राख्यो भने कसैले केही हजुरले दिने त्यस्तो खालको केही छैन?
हजुर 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 होइन त्यस्तो हेर्नुहोस्। हजुर हजुर मैले कुनै पनि खेलाडीलाई अब भनौँ न अब ल्याएर होइन, कोही राम्रो खेलाडी चाहिँ उसले ल्याएर सेलेक्सन प्रोसेसमा राख्न सकिन्छ कोचेसहरूको अगाडि। तर सबभन्दा महत्त्वपूर्ण भूमिका के हो भने यो हामीले नेपाल अधिराज्यभरिको सबै देशले नै समेटेर एउटा यस्तो सिस्टम बनाउने जसमा ट्यालेन्ट भएको हरेक खेलाडीले अपर्च्युनिटी पाओस् भन्ने हो। त्यसले गर्दा अब ट्यालेन्ट खोज्नको लागि, ट्यालेन्ट हन्ट गर्नको लागि हामीसँग खासै धेरै समय पनि हुँदैन। तर त्यो बाहेकको चाहिँ भने आगामी दिनमा यदि हाम्रो क्रिकेटको संरचना राम्रो हुन्छ भने, त्यो राम्रो संरचना भनेको घरेलु प्रतियोगिताहरू हुने, अन्डर 15, अन्डर 12, अन्डर 16, अन्डर 17 गरेर सबै प्रतियोगिताहरू हुने, महिला क्रिकेटहरू निरन्तर रूपमा वर्षैभरि क्रिकेट खेल्ने माहौल एउटा रेडी हुन्छ भने त्यसपछि भनौँ त्यो सिस्टमबाट चाहिँ को प्लेयर कहाँसम्म पुग्छ भनेर चाहिँ त्यो सिस्टमले नै आफै बताउँछ। त्यसले गर्दा त्यो सिस्टम बनाउनु पनि जरुरी छ। त्यो सिस्टम बनाउने भनेको क्रिकेट सङ्घ, क्रिकेट बोर्ड जे पनि भन्छ उहाँहरूको जिम्मेवारी हो। एज अ खेलाडी हामीले सक्दो प्रयास गर्ने हो। मैले अघि भने जस्तै क्रिकेट खेलेर ग्राउन्डमा राम्रो प्रदर्शन गरेर आफ्नो टिमलाई जिताएर नेपाललाई माथि पुर्याउने हो। त्यसबाहेकको हामीले आफ्नो तर्फबाट पनि पहलहरू धेरै ठाउँमा गरिसकेका छौँ र आशा गरौँ ती पहलहरूलाई भनौँ न जसरी पेपरमा लेखिएको छ त्यो पेपरमा लेखेको कुराहरू चाहिँ कार्यान्वयनमा आउने हो भने आगामी दिनमा यो जसै जुन सानो सानो कुराहरूको कुरा हामी कुरा गरिरहेको छौँ त्यो सब चाहिँ आफैमा एउटा भनौँ न अब सोल्युसनको रूपमा अगाडि आउनेछ।
हुन्छ, पोखरा प्रिमियर लिग हेर्ने र सम्पूर्ण नेपाली क्रिकेट प्रेमीलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त अब पोखरा प्रिमियर लिग पोखरामा हुँदैछ। अब यति ठुलो प्रतियोगिता पोखरामा पहिलोपल्ट हुन गएकोमा अब हामी खेलाडीहरूलाई म सधैँ भन्दै आएको छु, सबभन्दा ठुलो प्रोत्साहन र मोटिभेसन भनेको क्राउड सपोर्ट हो। सबैजनाले अब ग्राउन्डमा आएर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई लाग्दैन यस प्रतियोगितामा टिकट छ अहिले, सो सेमी फाइनल, फाइनल बाहेक लगभग सबै खेलहरूमा दर्शकहरू आएर यो खेलको मनोरञ्जन लिन सक्नुहुन्छ। तपाईँले टिभीमा हेरेको, तपाईँले भनौँ न अब सुनेको गरेको सबै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आज पोखराको मैदानमा आएको छन् र त्यसबाहेक अब भनौँ न टिभीको थ्रु, हाम्रो इन्टरनेटको थ्रु, सोसियल मिडियाको थ्रु हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण फ्यान्सहरूलाई, सबै टिमहरूलाई यस प्रतियोगितालाई निरन्तर रूपमा एकदम हृदयदेखि नै सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब म चितवन राइनोजबाट खेल्दैछु यस प्रतियोगितामा। अब भनौँ न अब हाम्रो भोलि सबै टोलीहरू हामी पोखरामा आइपुग्दैछौँ। म चाहिँ आज बेलुका फेरि चितवन जाँदैछु। हाम्रो बेलुका आज त्यहाँ बिदाई कार्यक्रमदेखि लिएर भनौँ न त्यहाँ टिमको एउटा सानो भेटघाट कार्यक्रम छ। त्यसपछि पर्सिदेखि चाहिँ हाम्रो अफिसियली एज अ टिम हामी प्रिपरेसन सुरु गर्दैछौँ। त्यसबाहेक पनि सबै खेलाडीहरू चाहिँ आफ्नो क्षेत्रमा प्लेयर जब अक्सनबाट छानिए त्यसदेखि नै सबैजना मिलेर चाहिँ आफ्नो भनौँ न प्र्याक्टिसहरू चाहिँ गरि नै रहेको छन्। सो अब कार्तिक 9 गते प्रतियोगिता सुरु छ, सबैजना एक्साइटेड छौँ यस प्रतियोगितालाई लिएर। अब हरेक छवटै टिमको त्यही आशा छ कि भनौँ न आफू त्यो प्रतियोगिता जितौँ भनेर हामी पनि अब त्यसकै लागि नै यहाँ आएको छौँ। हस्, धन्यवाद, thank you.